बागलुङ क्षेत्र नम्बर २ मा मध्यपहाडी पुष्पलाल लोकमार्गको धमाधम काम भएर कालो पत्रे भइसक्दा पनि १ नम्बर क्षेत्रमा भने कछुवा गतिमा काम भइरहेको छ। हिउँदमा धुलोले आजित भएका स्थानीय र यात्रु वर्षा याम सुरु भएसँगै हिलोले समस्यामा परेका छन्। कालोपत्रे हुने बेलामा लोकमार्गले नाली काट्ने, पाइप राख्ने, कलभर्ट निर्माण गर्ने, वाल लगाउने जस्ता कार्य गरिरहेको छ।
हामीले अब धेरै समस्या भएका छौँ। अब यो बर्खामा चाहिँ हिलो भएर यहाँ पोखरी हुन्छन्, खेत रोप्ने जस्तो वातावरण बन्छ यहाँ। हामीले चाहिँ नि अब बाइकहरू स्लिप खाने, एक्सिडेन्ट भइराखेको छ यहाँ। अब हिउँदमा चाहिँ धुलो भएर हामी हिँड्न सक्ने अवस्थै बन्दैन। स्वास्थ्यमा पनि हाम्रो प्रतिकूल असर परिरहेको छ।
यो बाटो अत्यन्तै अप्ठ्यारो बाटो छ र हामी हिउँदमा हिँड्दाखेरि घुँडा घुँडासम्म धुलो आउने र बर्खामा पुरै हिलो भएको कारणले गर्दा समस्या छ। यहाँको स्थानीय सरकार, केन्द्रीय सरकार, यहाँका जनप्रतिनिधिहरू जति हुनुहुन्छ, हामीलाई यो बाटोप्रति उहाँहरूको ध्यान नगएको हो कि?
मध्यपहाडी लोकमार्ग बागलुङ खण्डको १४९ किलोमिटर मध्ये घोडा बाँधेदेखि खरवाङसम्म ४५ किलोमिटर कालोपत्रे भइसकेको छ भने अन्य भागमा नाली काट्ने तथा बाटो चौडा गर्ने कार्यले तीव्रता पाएको छ। तर बागलुङ बजारदेखि बिहुसम्मको काम तीव्र गतिमा नहुनु ठेकेदारको लापरवाही तथा सम्बन्धित निकायको बेवास्ताका कारण भएको आम जनगुनासो छ। ३६ महिनामा सक्ने गरी भरत एन सिद्धिसाईले ३९ करोड ७१ लाखमा २०७३ माघ १४ गते ठेक्का सम्झौता गरेको थियो। बागलुङबाट बालकृष्ण सुवेदीको रिपोर्ट।